Please subscribe, like and touch bell icon. दर्शकहरू, यो दृश्य कुन ठाउँको हो र के को दृश्य हो र किन यसरी गरे, यो तपाईले स्पष्ट बुझिसक्नुभयो। जुन धरानका मेयर हर्क साम्पाङले धरानमा खानेपानीको अभाव भनेर व्यवस्था गर्नुभयो र खाली गाग्री प्रधानमन्त्री केपी ओलीलाई काठमाडौँ नै पुर्याउनु भयो। त्यस्तै गरी खाली गाग्री गेलेनहरू, खाली भाँडोहरू त्यहाँ स्थानीय बासिन्दा महिला धेरै दिदीबहिनीहरू दाजुभाइहरूले उचालिरहेका र भोटकेमा धारोमा भोटकेमा गाग्रोमा भनेर पनि कराएको तपाईँले आवाज सुन्नु नै भयो। आदरणीय दर्शकहरू, यो दृश्य तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. यस्तो समस्या हुँदाहुँदै सरकारको ध्यान कता र नेपाली जनतालाई मारै मारमा पारेर हेर्नुहोस्, यसरी खानेपानी समेत हम्मे हम्मे छ। अनि देशलाई स्विजरल्यान्ड बनाइदिन्छौँ, कहाँ प्लानेटमा स्पेसमा बस्ती बसाल्छौँ, ग्यासमा गोठ गोठमा ग्यास पाइप जोडिदिन्छौँ र हुम्ला जुम्ला मुगु डोल्पामा रेल गुडाइदिन्छौँ भनेर पनि भन्नुभएको छ। हेर्नुहोस्, स्थानीय बासिन्दा राम रावलले यसरी लेख्नु भएको छ। एक घर एक धारा सरकारको नारा, धारामा थुप्रिँदै गाउँभरिका गाग्री सारा भनेर जुन स्थानीय बासिन्दा राम रावलले लेख्नुभएको छ। जुन स्ट्याटस जुम्लाकी सांसद विनिता कठायतको ग्रुपमा पनि सेयर भएको छ। जलवायु परिवर्तनको असर र पानीका मुहानहरू सुक्दै जानुले अहिले तातोपानी गाउँपालिका 2 डाँगीबाँडामा रहेका 90वटा घरधुरीलाई खानेपानीको लागि घन्टौँ लाइनमा कुर्नु पर्ने र यसको प्रमुख असर छोरी र महिलाहरूमा परेको देखियो। पानीको लागि घरमा समय खर्चिँदा पठन पाठनमा समय लगायत घरमा खाना लगायत छोराछोरीलाई घरमा समयको काममा लोड थपिँदा पनि बढी प्रभाव लैङ्गिक हिसाबले महिला पर्ने रहेछन्। समयमै स्थानीय केन्द्रदेखि केन्द्रसम्मका सबै सरकारवालाको ध्यान जाओस्। जल नै जीवन, जीवन बिनाको काकाकुल भोगाई कस्तो, एक घर एक धारा सरकारको नारा, धारामा थुप्रिँदै गाउँका गाग्री सारा भनेर जुन सरकारवालालाई झकझक्याउनु भएको छ। स्थानीय सरकारदेखि सङ्घ सरकारसम्म यसरी झकझक्याउनु भएको छ। दर्शकहरू, साँच्ची नै यसरी हाम्रो यो गठबन्धनको होइन कि ठगबन्धको सरकारले देशलाई कायापलट गरिदिन्छु, देशलाई उल्टो बनाइदिन्छु, यो पृथ्वीलाई नै उल्टो बनाइदिन्छु भन्ने जस्तो गरेर हरेक चिल्ला भाषणहरू मात्रै गर्छन्, जोसुकैले होस् भोट माग्ने बेला। तर यो समस्या जिउको तिउ छ। यति मात्र होइन, केही महिना अगाडि जुन तिला गाउँपालिकाको रारा सेरीमा पनि यस्तै यस्तै समस्या देखिएको थियो। यस्ता समस्या देशभरि कति छन् दर्शकहरू। यस सामान्य हो, स्वास्थ्य शिक्षादेखि लिएर यस्ता हरेक आधारभूत आवश्यकताको हामीलाई खाँचो छ, त्यही पूर्ति गरे काफी हुन्छ। बकवास भाषणहरू दिएर देश बन्दैन। यो हर्क साम्पाङबाट श्रम अभियान आएको छ, यो सिक्न जरुरी छ जस्तो मलाई लाग्छ। दर्शकहरू, अझै बाँकी दृश्य हेर्नुहोस् जस्ताको तस्तै। Please subscribe, like and touch bell icon. यसरी 90 घरधुरीलाई एउटै धाराले तैपनि सानो छ, कसरी कति बेला पानी भर्नुहुन्छ र कति बेला काम गर्ने, बालबालिकाहरूले पठन पाठन गर्ने। हेर्नुहोस्, त्यहाँ दिदीबहिनीहरूले गाग्री नचाउँदै गेलेनहरू उचाल्दै आफ्नो मनमा आक्रोशपूर्ण भएका शब्दहरू प्रतिबिम्बित गर्नुभएको छ। हो दर्शकहरू, अब जुम्लामा पनि हर्क साम्पाङ जस्तै व्यक्ति चाहियो। त्यहाँका स्थानीय निकायदेखि लिएर सङ्घ सरकारसम्म त्यहाँका बासिन्दाले जुन तपाईँले I am speaking but silent भने जस्तै उहाँले साइलेन्टली पारामा बोलिसक्नु भएको, उहाँको आवाजले बोलेको छ। अब जुम्लाका सांसद ज्ञानेन्द्र साई पनि हुनुहुन्छ, अहिले देशभरि चिर परिचित हुनुहुन्छ र होनार महिला सांसद पनि हुनुहुन्छ विनिता कठायत। दुईटै सांसदले अब सोच्नुपर्ने विषय आयो, बाध्य छ यो। जुम्लाका हरेक गाउँ बस्तीमा पानीको समस्या मात्रै होइन, कतै स्वास्थ्य, कतै शिक्षा, कतै हरेक यो औषधिको हरेकको समस्या छ। यो सबै समस्यालाई निहालेर संसदसम्म आवाज पुर्याउनु पर्छ र सरकारले पनि जुम्लालाई हेर्ने कि कर्णालीलाई अझ झन् दुर्गम कर्णाली बनाउने हो, यो हेर्न बाँकी नै छ। हो दर्शकहरू, अन्तिममा तपाईँ हामीलाई मैले के भन्न पनि चाहन्छु भने यो दोष भनेको तपाईँ हाम्रो पनि हो, जुन जनताको आजसम्म उहिलेदेखि अहिलेसम्म राणादेखि गणतन्त्रसम्म हामीले जुन भोट हाल्यौँ, कस्ता व्यक्तिलाई हाल्यौँ, के गर्यौँ र कति सुविधा पायौँ, कति परिवर्तन भयो, त्यो स्पष्ट बुझ्नुभयो। यो दृश्यले पनि बुझाइसक्यो। अब हामीले बुझ्नुपर्ने छ कि मिसन चौरासीमा भोट कस्ता व्यक्तिलाई हाल्ने, किन हाल्ने भन्ने बारे अब तपाईँले यही भिडियोबाटै बुझ्नुभयो। अब हामीले आफ्ना आवाज बुलन्द गर्नलाई, आफ्नो गाउँठाउँ विकास गर्नलाई, आफ्ना हक अधिकार पर्याप्त गर्नलाई हामीले स्वतन्त्र देशभक्त हर्क साम्पाङ, गोपाल हमाल, ज्ञानेन्द्र साई, रवि लामिछाने, बालेन शाह जस्ता धेरै तमाम देशभक्त युवाहरू छन्, उहाँहरूलाई भोट हाल्नुहुनेछ भन्ने पनि मलाई लाग्छ। पहिला जस्तै गरी उही गठबन्धनका ठगबन्धनका प्रतिनिधिहरूलाई तपाईँले भोट हाल्नुभयो, जिताउनु भयो भने अझ यी समस्या थपिँदै जानेछन्, यो समाधान हुने छैन। कसैको गाउँमा खानेपानी मात्रै, कसैको गाउँमा स्वास्थ्य, शिक्षा, स्कुल, कलेज हरेक जेसुकै अवस्था जहाँको त्यहीँ छ, माथि उठेको छैन। अब यसलाई भोट परिवर्तन गर्नुपर्छ र हामीले हाम्रा आवाज पनि यसरी बुलन्द गर्नुपर्छ। यो गाग्री उचाल्नुभयो, ठिक गर्नुभयो, यति नगरेसम्म पनि सुन्दैन यो सरकारले, बहिरो सरकार हो। अब भिडियोबाटै देखाउनुपर्छ, यो भिडियोको जमाना हो। यसरी दर्शकहरू, तातोपानी गाउँपालिका 2 डाँगीबाडाको स्थिति बुझ्नुभयो, बाँकी धेरै भन्नु पनि छैन। जुन तपाईँको स्ट्याटस मार्फत, दृश्य मार्फत, भिडियो मार्फत सम्पूर्ण दृश्यहरू तपाईँले बुझिसक्नुभयो। अब सरकारलाई ध्यान दिने कि नदिने यो हेर्न बाँकी नै छ। यदि भएन भने अझै आन्दोलित पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। जुन डाँगीबाडाका मात्रै होइन कि देशभरिका, जुम्लामा मात्रै होइन, जुन मेची महाकालीका सबै सर्वसाधारणदेखि सम्पूर्ण व्यक्तिहरू यसरी आफ्नो हक अधिकार र आफ्नो विकासको निम्ति बाहिर आउनुपर्छ र आफ्ना समस्याहरूलाई यसरी बाहिर ल्याउनुपर्छ। सामाजिक सञ्जाल Facebook, Twitter, TikTok, Instagram, YouTube जसरी जुन माध्यमबाट बाहिर ल्याउनुपर्छ र सरकारलाई झकझगाउनुपर्छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। देश तथा विदेश विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु पनि नभुल्नुहोला।
बक्समा तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोस्। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।